म यो माहौलमा छु अनि म एज अ बिइङ म आफैलाई अब्जर्भ गर्थेँ होइन। कहिले चाहिँ म आँखा चिम्लेर बस्ने, कहिले के गर्दै बस्छ, म आफूसँग चाहिँ हुनुपर्छ। माको मैले देखेको यात्रा ध्यानबाट सुरु भएको हो। माले सुरुमा 108 दिनको तपस्याबाट सुरु भएको। किराँतेश्वरमा शिवशक्ति रूपमा उहाँले 108वटा आसन, हरेक दिनको भिन्न भिन्न आसन, काँचो गाईको दुध मात्रै पिएर बिहान 9 बजे सुरु हुन्थ्यो, बेलुका 6 बजे समापन हुन्थ्यो। म मालाई अहिले पनि भन्छु कि माको अब शक्ति त सिद्ध भयो, हजुरको माथिको यात्रा छ नि त भनेर भन्छु।
छ नि।
भुलाउँदो रहेछ कि सँगै। दीक्षापछिको यात्रा चाहिँ मेरो, मैले साँच्चीकैमा डिट्याचमेन्ट भनेको के हो त्यसलाई हेर्न सकिरहेको छु। अनि म अट्याचमेन्टमा जाँदाखेरि पनि मलाई थाहा हुन्छ, मलाई त्यस्तो बोध हुन्छ यो अट्याचमेन्ट हो। बिरामी भएर यस्तो फक्रक्कै भएको बेलामा पनि डाइनामिक गरिरहेको छु कि मैले, झन् च्यानल खोलेर मान्छे त पुरै यस्तो के ल ऊर्जा त हो नि, हल्लाई फिल हुन्छ कि हुँदैन?
Yeah. हो।
हल्ले अहिले ओशोको प्रेजेन्स फिल गरिराख्न सक्दैन। हजुरले आफ्नो लागि बाटो आफूले बनाउने हो कि अरूले देख्ने हिसाबले, अरूले चिन्ने हिसाबले, अरूले भनेको हिसाबले, अरूले मापन गरिदिएको हिसाबले हजुर त्यसमा पोख्त हुने र नहुने त्यसले म्याटर गर्दैन। जब तिमी तिम्रो अन्तर्ध्वनिलाई सुन्न सक्छौ भने त्यहाँ तिम्रो आफ्नै परिवार आएर खडा भएर तिम्रो लागि यो होइन, यो चाहिँ राम्रो हुन्छ भनेर भनिदियो भने पनि तिमी नसुन। म आफैलाई भन्छु त्यो।
Yes.
एउटा विकार हुँदाखेरि त्यसको लागि हजारौँ निवारण हुँदो रहेछ क्या। मल्टिपर्पज थेरापी भन्ने मेरो दिमागमा गयो कि आफै आफै आयो मलाई।
सम्पूर्ण मित्रहरूमा नमस्कार। मेरो नाम स्वामी श्री पुष्प। The flowering of लाइफको आजको एपिसोडमा यहाँहरूलाई स्वागत छ। र आजको हाम्रो गेस्ट हुनुहुन्छ स्वध्यान हिलिङ सेन्टरकी सञ्चालिका तथा आध्यात्मिक साधिका शरू नेपालज्यू। शरू नेपाल 7 वर्षकै हुँदाखेरि उहाँको आमाको शक्ति सिद्ध भयो र एउटा प्रसिद्ध माताको रूपमा चिनिन थाल्नुभयो र अहिले पनि बानियाटारमा रहेको गणेश्वर शिव मन्दिरमा बस्दै आउनुभएको छ। र सरुजीलाई पनि सानैदेखि विभिन्न आध्यात्मिक अनुभूतिहरू हुने गर्थ्यो र पछि उहाँ आफैले स्वध्यान हिलिङ थेरापी सेन्टर सुरु गरेर मेडिटेसन, साउन्ड, रेकी, हिप्नोसिस, तन्त्र लगायतका विभिन्न माध्यमबाट इनर्जी एक्सचेन्ज गर्ने काम गरिरहनु भएको छ। र आज हामी उहाँसँग यिनै विषयमा रहेर विभिन्न शक्ति सिद्धिको विषयमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनुहोला। स्वागत छ मान्छे आज।
धन्यवाद स्वामीजी।
तपाईँको आध्यात्मिक यात्राबाटै सुरु गर्न खोजेँ होइन। तपाईँले पहिलाको पोडकास्टमा चाहिँ यो जन्मदेखि भन्नुभएको थियो अनि मलाई चाहिँ पूर्वजन्म पनि थाहा छ कि क्या, हजुरको पहिलाको जन्मदेखि नै यात्रा सुन्न मन लाग्यो। थाहा छ हजुरलाई पूर्वजन्म?
मलाई यस्तो हुन्छ भने सबैले देख्दाखेरि चाहिँ फेजहरू देख्नुभयो, यस्तो थियो सानो बेलामा, त्यसपछि यस्तो भयो, यस्तो भयो, यस्तो गर्थ्यो, यस्तो गर्थ्यो, विभिन्न क्रियाकलापहरूमा आबद्ध भएको देख्नुभयो होइन। तर अन्तर्यात्रा त मलाई थाहा छ नि त, मैले त देखेको छु नि त, भोगेको मात्र कुरा गरेर होइन क्या, मैले देखेको छु। अब मैले देखेको कुरालाई मैले अरूलाई त कसरी भन्ने?
भन्न मिल्दैन।
ऊ पनि त त्यहाँ हुनु पऱ्यो नि त। मैले त देखेको छु, तिमीले देख्यो कि देखेन त्यो त मैले ए हेर न हेर भन्न त मिलेन नि त। तर बोलीचालीको भाषामा भन्नलाई चाहिँ त्यही भएर मैले यो जन्म, मलाई चाहिँ म अनन्त यात्री हो, म आफ्नो कर्म कटाउँदै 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 आइरहेको छु। अनि अब अहिले जे पनि गर्न सम्भव भइरहेछ त्यो सबै त्यो प्राप्ति नै हो हुन्छ मलाई चाहिँ।
त्यस विषयमा खुलाउन चाहनुहुन्न?
अहिलेलाई कुनै दिन हजुरलाई भव्य अब त्यो विषयमा फेरि चर्चा गरौँ।
हजुरको यही जन्मको कुरा सुनौँ न त, आध्यात्मिक यात्रा कसरी सुरु भयो?
प्रश्नबाट सुरु भयो, के होला के होला भन्दा भन्दै आफ्नै घरमा देखिरहेको प्र्याक्टिसेसहरू, मेरो माहौल कस्तो भयो भन्दा सबैजनाले मलाई पछि चिन्नेहरूले चाहिँ ए तिमी त अहिले यतातिर भनेर सोध्नुहुन्छ नि, उहाँहरूलाई पनि सायद एकमुष्ट नै अहिले हजुरकै मार्फत पाउने मौका पनि भयो एउटा होइन। एकैचोटि केही पनि हुँदैन क्या, त्यो निर्माण हुनलाई यात्रा हुन्छ। हामीहरू सबैजना यात्रु हो नि त। हजुर एउटा यात्रामा होइसिन्छ, हजुरको के के भएर कहाँ कहाँ भएर हजुर फेरि यसरी होइसिन्छ। त्यस्तै नै भएको हो मेरो पनि। एकदम सामान्य परिवारमा जन्म भयो। अनि त्यसपछि हाम्रो कस्तो भयो भन्दाखेरि अलिकति कुरा अब धेरैजना यो जमातमा, म पनि त्यो जमातमा अब शक्ति, अब हामी ऊर्जा होइन, तन्त्रविधि अथवा ऊर्जाको जगत भनेर सम्बोधन गरिराख्दाखेरि सुनिराख्ने, गइराख्ने, तर के हो भनेर चाहिँ थाहा थिएन कि। त्यो आफ्नै घरमा भयो।
तपाईँलाई कन्सियसली चाहिँ कति वर्षको उमेरदेखि साधना ए अब म चाहिँ यो गर्नुपर्छ भनेर गर्नु, परिवारै त्यो आध्यात्मिक भयो होइन, मम्मी नै तान्त्रिक,
गर्नुपर्छ भनेर सुरु भएन स्वामीजी मेरो चाहिँ। त्यही भएर म गर्नुपर्छ भन्ने कुरा बुझ्दिनँ। कस्तो भयो भन्दाखेरि जुन जुन कुराहरू जस्तो जुन चाहिँ मेरो बिइङ हो है, म त्यसलाई यसरी भन्छु। भक्तहरू आइराख्ने, अब हाम्रो घरमा त भनौँ न अब सङ्गीतमय माहौल, अब पूजा आजा मान्छे त यत्तिकै हुने नि, एकदम शान्त वातावरण चाहिँ हुने होइन। यता के चलिरहेछ उता के चलिरहेछ, मान्छेहरू पुरै त्यस्तो। अनि म चाहिँ कस्तो गर्थेँ भन्दा मलाई याद छ क्या होइन, म खुर्र भागेर जान्थेँ अनि मलाई एउटा ठाउँ चाहिन्थ्यो कि, चाहिन्थ्यो अब त्यो कन्सटेन्ट इन्टरेक्सनमा बस्न नसक्ने के मलाई मसँग हुन पर्यो भन्ने मलाई त्यो चाह नै हुने के।
मतलब एक्लै गएर बस्नुपर्ने, ए त्यो भिडमा पनि हजुरको।
म त्यहीँ बस्थेँ, त्यहाँबाट बाहिर जाने भन्न खोजेँ होइन, त्यहाँ अब केही भइरहेछ, तर अब मलाई चाहिँ अब धेरैजना मान्छेसँग इन्टरेक्ट गरियो, बच्चाको कुरा गरेँ है मैले हजुरलाई, हाम्रो त सधैँ नै त्यस्तो भइरहेको थियो। अनि अब जस्तो यहीँनिर बसिरहेको छ भने म अलिक पर गएर उहाँहरूलाई यत्तिकै हेर्दै भए पनि आँखा चिम्म गर्नु पर्थ्यो, पर सधैँ त्यस्तो हुँदैन थियो। कहिलेकाहीँ म यत्तिकै हेरेर बस्थेँ होइन, अनि त्यहाँनिरबाट एउटा एउटा मान्छेलाई यसो यसो गर्दै अब्जर्भ गर्दै बस्थेँ कहिलेकाहीँ। अनि आफैलाई यस्तो ओहो म यो माहौलमा छु अनि म एज अ बिइङ म आफैलाई अब्जर्भ गर्थेँ होइन। कहिले चाहिँ म आँखा चिम्लेर बस्थेँ, कहिले के गर्दै बस्थेँ, म आफूसँग चाहिँ हुनुपर्थ्यो, यस्तो थियो होइन। मलाई त्यो भित्रैदेखि त्यो भयो, त्यो कस्तो भने त्यो बोध भएर आउँथ्यो कि अब मलाई मसँग हुनु पऱ्यो भनेर। अनि भिडमा पनि एक्लै हुन सकिँदो रहेछ भन्ने थाहा हुँदै गयो।
तपाईँ 7 वर्षको हुँदाखेरि चाहिँ मम्मीलाई सिद्धि भयो। त्यो सिद्धि केसँग सम्बन्धित? धेरै खालको सिद्धि हुन्छ नि, इन्लाइटेनमेन्ट त पक्कै होइन, के सम्बन्धी सिद्धि हो?
होइन, शक्ति सिद्ध भयो। जस्तो उहाँको चाहिँ कस्तो थियो भन्दा यो लिनिएजको कुरा आउँछ यसमा होइन, अब यो वंशाणु नै हो। शक्तिहरूले रुचाएको, जस्तो दैविक शक्ति कसैमा अलिक बढी मात्रामा जस्तो सबैमा हुन्छ, हामी दैविक शक्ति नै हो सबै है, देव र देवी शक्ति नै हो, प्रकृति र पुरुष नै हो हामी सबै होइन। तर कसैमा चाहिँ किनभने त्यो अब जति शुद्धता हामीमा जति शुद्धता छ, अब त्यसको एउटा एउटा ल गर तिम्रो चाहिँ यो हो है भनेर एउटा माध्यम खटाएको हुन्छ। त्यस्तै गर्दा मेरो चाहिँ जिजुमुवाको उत्रिन नसकेर मेरो हजुरआमालाई, हजुरआमालाई उत्रिन नसकेर मेरो मालाई। अब माको के भयो, माले केही पनि कसैलाई गुरु थापेर यो गर्छु भनेर चाहिँ होइन, त्यो चाहिँ वंशमै थियो। मामा गएर गइसके माकोसम्म आइपुग्दाखेरि कस्तो भयो भन्दाखेरि माको सोल, माले हामीलाई के सिकाइसिन्थ्यो भन्दा अरूले ढुङ्गाले हान्दाखेरि पनि तिमीहरूले फुलले हान्नुपर्छ भनेर हुर्काइसकेको हामीलाई होइन।
त्यो कम्पेसन, करुणा,
त्यो मैले होइन स्वामीजी, मैले मामा देखेको छु कि त्यो भाव, त्यसले गर्दा उहाँमा पात्रता थियो मामा।
त्यो पात्रता थियो हाम्रोमा।
अनि यसरी उहाँको त्यो औरा मैले देख्न थालेँ कि त्यो औरा नै ठुलो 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 हुँदै गएको, त्यो हामीले फिल्महरूमा देख्छौँ नि त्यो चक्र घुमेको, लाइट आएको होइन, त्यस्तो के मैले त्यो फिलै गर्न थालेको के।
त्यो मतलब बडीभन्दा बाहिरको औरा देख्नु।
मैले देखेको। अनि अब बाणी पनि, बाणी शुद्ध हुँदै गयो। त्यसपछि भनेको कुराहरू पहिला पहिला क्ल्यारिटी हुँदैन थियो, पहिला पहिला अब जहाँ पनि ढल्दिने त्यस्तो हुन्थ्यो भने त्यो सम्हाल्न गाह्रो हुन्थ्यो, के हो कस्तो हो जानेको थिएन, हामीले बुझिसकेका थिएन होइन।
प्युरिफिकेसनमा थियो त्यति बेला, प्युरिफिकेसनको काम सकेपछि सिद्धि भएपछि सबै सेटल भयो।
त्यसपछि नै थाहा भयो हजुरलाई सिद्ध भयो भन्ने कुरा।
सिद्ध भइसकेपछि त हजुरको बाणी 54 साल पुस 13 गते महाकाली शक्ति रूपमा जुन बाणी भयो त्यो बेलादेखिको अहिलेसम्मको हजुरको जे पनि कुराहरू दरार हत्याकाण्डसँग सम्बन्धित होस् अथवा त्यस्तै ठुलो अब ठुलो ठुलो हजुर हजुर हजुर
उहाँले बोलेको कुरा पुग्छ होइन। आध्यात्मिक साधकहरूलाई पनि गाइडेन्स गराउनुहुन्छ कि यसो समाजमा दुःख पाएर के के गरेर आउने अप्ठ्यारो परेकाले यसो भयो भन्ने आउँछ नि, उहाँहरूलाई चाहिँ यसो ब्लेसिङ।
म भन्छु है त। अब यसमा हजुरले एकदमै ब्युटिफुल क्वेसन गर्छ यो चाहिँ। माको मैले देखेको यात्रा ध्यानबाट सुरु भएको हो। माले सुरुमा 108 दिनको तपस्याबाट सुरु भएको। किराँतेश्वरमा शिवशक्ति रूपमा उहाँले 108वटा आसन, हरेक दिनको भिन्न भिन्न आसन, काँचो गाईको दुध मात्रै पिएर बिहान 9 बजे सुरु हुन्थ्यो, बेलुका 6 बजे समापन हुन्थ्यो। अनि त्यो मैले
त्यो गर्नुपर्छ भनेर उहाँलाई भित्रै आएको।
होइन, उहाँको बाढी हुने कि जे पनि बाढी हुने, जे पनि बाढी हुने, अनि उहाँलाई गाइडेन्स आउने, अनि त्यसपछि यो यो गर भनेर भन्नुभएको छ भन्ने हामीलाई।
ए
अनि त्यही अनुसार हामीले जे जे सम्भव हुन्छ त्यो जुटाएर मान्छेहरूलाई भनेर आफ्नो कस्तो कति ब्लेसिङ के त्यो भनेको कुरा सबैले गर्न सक्दैन नि त। अब अहिलेसम्म जति सकेको छ सबै त सकेका छैनौँ हामीले, तर गर्दै गर्दै गइसकेपछि हजुरको कस्तो हुने रहेछ भन्दा ऊर्जाको कुरामा जोड्छु ल म, अब सिद्धको कुरा सिद्धिको कुरा गरिरहेको छौँ नि त हामीले।
हो
अब कस्तो भयो भन्दा मा एउटा निमित्त भइदिस्यो, जति जति मान्छेहरू आउँदै गयो उहाँले जति जति ऊर्जाहरू उहाँले जति जति सेयर गर्दै गएछ जति बाँड्यो त्यति बढ्दो रहेछ क्या हामीले, होइन?
हो ओशोले भन्नुहुन्छ नि
त्यसरी माको च्यानलहरू खुल्दै खुल्दै गयो नि त। म मालाई अहिले पनि भन्छु कि माको अब शक्ति त सिद्ध भयो, हजुरको माथिको यात्रा छ नि त भनेर भन्छु, भुलाउँदो रहेछ कि सम्झे
छ नि, त्यही परीक्षा, ठुलो परीक्षा त्यही हो।
होइन? माले देख्न बाहिरी मान्छेहरूले देख्ने स्वरूप अर्कै छ, उहाँहरूले माता भन्नुहुन्छ, आफूलाई परेको पीडाहरू लिएर जानुहुन्छ होइन, फुक्न ओर्न अथवा के के विभिन्न हुन्छ नि त मान्छेको समस्याहरू होइन, सबै किसिमको समस्याहरू लिएर आउनुहुन्छ। अब माले झुलाउने काम गर्छन्, डक्टरको रोग हो भने डक्टरकोमा लगाऊ सिधै सुरुमै भन्नुपर्छ।
अनि आध्यात्मिक साधकहरू पनि उहाँ गाइडेन्सको लागि आउँछन्, त्यो गराउनुहुन्छ।
ऊर्जा जस्तो यो मैले देखाएको छु, मैले तन्त्रविधिमा आउनुभएको धेरैजना प्र्याक्टिसनरहरू, अझ यहाँ मात्र नभएर बाहिरको प्र्याक्टिसनरहरू पनि मालाई सपनामा देखेर आएँ भनेर आउनुभएकोहरू छ।
ए, साधनाकै दृष्टिकोणले, सामान्य समस्या होइन कि साधना।
हजुर, त्यसरी आउँदाखेरि अब त्यही हो, मैले भनेँ नि हजुरलाई माको मैले औरा त्यो त्यसरी देखेको भनेपछि माको प्रेजेन्स नै यति पावरफुल छ होइन। अब मलाई केही भइरहेको छ भने म मासँग एकछिन टाइम स्पेन्ड गरेँ भने पनि
तपाईँको चाहिँ सिद्धिको कुरा के छ खास? सोध्न मिल्ने हो कि नमिल्ने हो? अब मम्मीको पनि सिद्धि, तपाईँहरूको वंशानुगत
मलाई त्यसको चिन्ता नै छैन,
भएको छ कि छैन?
भएपछि मैले भन्नु पर्दैन। म चाहिँ कस्तो भन्दा सुरुमा मैले माकै देखेँ, माको देखिसकेपछि मलाई के भयो भने हो यो त वंशाणु भनेपछि ल तँलाई आउँछ तँलाई आउँछ त्यो भन्दाखेरि त म डराउँथेँ, सानोमा म डराउँथेँ, म त हुँदैन, म त मेरो आफ्नै गर्छु म भनेर हिँडेको सानैदेखि म। अनि मैले चाहिँ त्यो जति रिजेक्ट गरेँ त्यति पीडा भयो, जति रिजेक्ट गरेँ त्यति पीडा भयो। अनि मैले भनेको पनि छु त्यो कति ठाउँमा, म 12-13 वर्षको हुँदाखेरि जब मेरो दुईवटा खुट्टा चलेन नि, मैले आफैलाई यसरी हग गरेर मैले इम्ब्रेस गरेको हो कि ठिक छ, म केही पनि मेरो आफ्नो कन्डिसन राख्दिनँ एउटा बाहेक, म आफै म फ्रिडममा हिँड्नुपर्छ, नभए म सक्दिनँ।
सुनेको छु एउटा चाहिँ। ए ओके,
मलाई शक्तिहरूले बाँधेर त्यसमा यस्तो गर यस्तो यसरी चाहिँ त्यो चाहिँ हुँदैन मबाट,
त्यो अस्तित्वले केही कुरा गराउन चाहेको छ तर हामीले अर्कोतिर रोज्यो भने त्यो नहुँदो रहेछ सब है, हुँदैन रहेछ कि
हुँदैन हुँदैन हुँदैन। म हजुरलाई के भन्नु, म अहिले बोल्दा बोल्दै मौनमा जान्छु, त्यो कुरा मैले गर्न थालेँ भने अब हजुरले अघि नै पनि सोध्छ त्यो क्षणहरू कस्तो त्यस्तो बहुमूल्य क्षणहरू अथवा हजुरले अनुभवको कुराहरू गर्दाखेरि मैले भन्न सक्ने भनेको चाहिँ अहोभाव, म यति ग्रेटिट्युडमा हुन्छु पुरै छोडिदिन्छु होइन।
त्यति।
म मेरो के अरे मेरो सबै त्यो कोषहरू नै गाइरहेको हुन्छ, नाचिरहेको हुन्छ कि त्यति अहोभाव। म त्यो चाहिँ एकदमै ब्युटिफुल गिफ्ट हो,
हजुरको मम्मीले हजुरको बारेमा बाणी गर्नुभएको छ तँलाई अब यति समय पछाडि चाहिँ यस्तो हुन्छ भनेर
त्यो आफै थाहा हुन्छ स्वामीजी।
है। ठिकै छ, अब यो धेरै सिद्धिमा पनि धेरै अल्मलिनु हुँदैन होइन।
सिद्धको त्यो त्यसको लोभ भयो भने चाहिँ हाम्रो साधना गयो। मलाई थाहा छैन मैले किन यस्तो भनेको होइन, तर धेरैजनाले प्रश्न गर्नुहुन्छ अनि तपाईँको चाहिँ के कस्तो कहाँसम्म पुगेको छ।
गयो क्या त्यो चाहिँ।
मलाई मतलबै छैन त्यो कुराको, मलाई परवाह नै छैन। जहाँ पुगे पनि म त यहीँ छु जस्तो लाग्छ। अब यो पछिको त मेरो त म जति शुद्ध हुँदै गएँ, जति शुद्ध हुँदै गएँ त्यति नै म अभावमा हुन्छु, त्यति नै मैले बाँड्न सक्छु। त्यो बाँडिराख्दाखेरि ओहो ल सबैजनाले लाभ लिइरहेको हुनुहुन्छ, मलाई त्यही देखेर आनन्द आउँछ। बाहेक मैले मेरो कर्म यात्रा त पार गर्नुपर्छ नि त होइन। मैले त्यो भने मतलब चाहिँ धेरैजनालाई फेरि यस्तो मात्रै कहाँ यो मात्रै सम्भव हुन्छ र यो राम्रो नराम्रो भनेर हामीले क्याटेगोराइज गर्ने हो। मेरो कर्म यात्रा पनि छ नि त, त्यसमा मेरो आफ्नो भोगाइहरू छ। जस्तो सामान्य हिसाबले हामी जीवनमा भोगाइहरू हेरेर आउँछौँ नि, त्यस्तै नै मेरो पनि भोगाइ छ। म त्योबाट अछुतो छैन, अनि म त्यसलाई हेर्न सक्छु। दुःख पऱ्यो भने मलाई दुःख परेको छ भनेर म भन्न सक्छु कि।
ओशोभन्दा अगाडि जस्तो एकजना त हजुरको गुरु आमा मम्मी एक हिसाबले गुरु नै भन्नु होइन, त्यो बाहेक अरू कुनै गुरुकोमा गएर केही साधनाहरू सिक्नु पर्यो?
स्वामीजी यति जिद्दी मान्छे म होइन, मलाई माले
गुरुको मतलब गुरुको खोजी चल्छ नि त एउटा सिकरहरूले एउटा टाइममा, हजुरको चाहिँ त्यस्तो चल्नु?
यस्तो जिद्दी मान्छे म है। म ओशोसँग यति धेरै रिलेट गर्छु भनेको रेजोनेन्स भेट्टाउँछु कि म ओशोसँग। सुरुमा मैले ओशोलाई मेरो साथी मानेको हो नि,
कति वर्षको हुनुहुन्थ्यो?
सानै थिएँ म त्यतिखेर त। मेरो ठुमामुको मैले फर्स्ट माला देखेको भनेको मेरो ठुमामुको घाँटीमा।
कति वर्ष?
म सानै थिएँ हौ, दसैँमा जाने आउने हुन्थ्यो अनि बालुवाटार लग्छ थियो मलाई शारदा मामुले। शारदा मामु शरीरमा होइसिन, तर म उहाँको प्रेजेन्स फिल गर्छु। अनि शारदा मामुको छोरा जेठो दादा मेच्चा दादा पनि सन्यासी नै होइसिन्छ। उहाँ त ओशो मेडिटेटिभ लाइफ भनेर उता माथि मुल्खर्कोमा होइसिन्छ। त्यो त म यस्तो जिद्दी भने कस्तो छ भन्दा मेरो लागि अस्तित्व, मेरो लागि प्रकृति नै गुरु छ, मलाई किन गुरु चाहियो र भनेर हिँड्ने मान्छे म खासमा।
ए ए तर फेरि त्यो अस्तित्वलाई गुरु बनाउन सक्यो भने सबभन्दा राम्रो हो नि, कसैले भन्नुहुन्छ नि।
यस्तो रहेछ नि त स्वामीजी, त्यो जस्तो सुन्दर कुरा त केही होइन। तर त्यहाँनिर म स्वच्छ हृदयले अस्तित्व नै मेरो गुरु हो भनेर म समर्पण भावमा हिँडेको रहेन रहेछु, म अहङ्कारमा हिँडेको रहेछु कि।
इगोमा, yes yes yes, that's different.
मैले ठ्याक्कै त्यसरी देख्न सकेँ मैले अहङ्कारलाई, यो मेरो अहङ्कारले गरे हो भनेर। तर हेर्छु है भने नि शुद्धता आफ्नो त्यो पात्रता प्राप्त गर्दै गइसकेपछि के हुँदो रहेछ भनेर म उसलाई थोरै भन्छु। हिँडिरहेको थिएँ त्यस्तै भनेर होइन, माले मलाई दीक्षा दिन खोज्छ हो, मैले मानेँ। डिरेक्टली त माले मलाई भन्छेन, तर माको एकदम इच्छा, मलाई थाहा छ त्यो कुरा। मा पछि तिमी त हो नि भनेर भन्छन् थियो नि त, त्यो भने त त्यही हो नि होइन। म चाहिँ होइन हजुरको तरिका नै अर्कै छ, मेरो अर्कै छ भनेर त्यसरी त्यस्तो भन्थेँ क्या म। अनि
होइन, हजुर चाहिँ अलिकति अहिले मोडर्न मान्छेहरूले यो माता धामी झाँक्री टाइपको अलिकति साधुहरू अलिकति अलिकति मन नपराउने हुन्छ नि, त्यो भाव हो।
होइन होइन होइन, मेरो के हो भन्दा जस्तो मैले मेरो माकै देखाएको छु नि त घरमा, साधनाको मार्ग ध्यान हजुर जे भने पनि ल
हजुरलाई मन नपर्ने त होइन, होइन है? होइन, हजुरलाई म आफै खोज्छु भन्ने जुन ख्याल आउँथ्यो होला अहङ्कार, तर त्यो पनि एक हिसाबले त्यो स्ट्रङनेस, त्यो एटिट्युड पनि मलाई राम्रो लाग्छ।
यो कस्तो त्यो त छ
त्यो सङ्कल्प त हो नि त होइन। अन्तिममा हजुर समर्पण हुनुभयो होइन, तर तपाईँले जुन त्यो स्ट्रङनेस इगो नै हो, किनभने हामी इन्लाइटनमेन्ट नहुन्थ्यो त सबैसँग इगो हुन्छ होइन, तर त्यो खालको कन्फिडेन्ट पनि मलाई चाहिँ राम्रो लाग्यो।
हजुर, एगो त हो नि, हेर्छु न कोही पनि चाहिँदैन मलाई। म अहिले पनि त्यस्तै छु होइन, म अहिले पनि त्यस्तै छु।
होइन, त्यो मलाई राम्रो लाग्यो।
मैले यो मामा पनि देखाएको छु, जस्तो माले त ओमलाई गुरु, प्रकृति नै माको गुरु हो। र एकचोटि शक्ति रूपमा अब माको गुरुको गुरुको भनेर सोध्न आयो कि मान्छेहरूले, माको त गुरु छैन वास्तवमा, शरीरमा को कुरा पनि धारणा छैन।
ए वास्तवमा फिजिकल गुरु छैन।
माले अनि शक्ति रूपमा रगतबाट ओम लेखेर त्यसलाई प्रेम गरेर राख्नु भन्ने बाणी भयो। माको गुरु ओम हो होइन। अब त्यो देखिरहेको छु मैले। अनि माको जुन कस्तो छ भन्दाखेरि माको गर्ने त्यो आँट त माको एकदम आँटिलो भइसिन्छ के। म अलिकति पनि क्लोज
होइन नि, जस्तो अहिले मान्छेहरू नि कम्तीमा कोही छैन संसारमा, भगवान् पनि छैन भने पनि म एक्लै पनि ठिक छु भन्ने एक किसिमको एउटा चाहिँ चाहिने रहेछ, तर त्यसले पीडा चाहिँ दिन्छ। त्यो पीडाको कारणले अनि अन्तिममा जब समर्पित भइन्छ अनि त्यो चाहिँ बेटर हुँदो रहेछ कि, नत्र त मान्छेहरू त डरले अन्धभक्त भएर धेरैजना चाहिँ खोजी गरिरहेको छ नि त, किन ऊ एक्लैमा हिम्मतै छैन क्या, खोजी भन्दा नि ऊ डराइरहेको छ, अनि कोही आइदियोस् जसले मलाई चेपिदियोस् होइन, पार लगाइदियोस्, म त केही गर्न सक्दिनँ।
हो, डरेर मलाई पार लगाइदियोस्, यहाँ धेरै हुन्छ नि, मलाई पार लगाइदियोस्, तर उसलाई उसले पार लाउने हो भन्ने त्यो बोध हुनु पर्यो होइन। यस्तो हुँदो रहेछ स्वामीजी, यसमा कर्म थोरै थोरै कर्म आउँदो रहेछ। कस्तो भन्दाखेरि सम्भव हुन्छ प्रकृतिलाई नै समर्पण प्रकृतिमै आफूलाई प्रकृतिमै सुम्पेर प्रकृतिलाई नै गुरु मानेर त्यो उसको त्यही त हो नि त यात्रा, त्यो सम्भव छ। तर पात्रता हाम्रोमा कति, हामीमा कति छ, हामी त्यो योग्य यो त्यसको
अनि फेरि यस्तो इन्लाइटेनमेन्ट नै मान्छेले पनि के भन्छ सपोर्ट चाहिँ चाहिन्छ होला कि, जस्तो ओशोकै पनि मस्त बाबा, पागल बाबा होइन, ती सिद्ध पुरुषहरू होइन, अन्तिममा त हामीले पनि पाउने आफै नै हो, ओशोलाई हामीले गुरु माने पनि पाउने त आफै हो नि त। तर त्यसमै अगाडि बढिसकेको मान्छेसँगको काहीँ न काहीँ एउटा सपोर्ट चाहिँ हामीलाई थाहा नहोला बरु होइन, कति कुराहरू उहाँहरूले त्यो त चाहिन्छ होला जस्तो लाग्छ कि मलाई आफैले खोज्नेहरूको लागि एज अ फ्रेन्ड, अब शिष्य नै भनेर गोडै ढोग्ने पूजै गरिराख्ने नभए पनि म आफै खोज्छु भनेर हिँडिराख्दाखेरि पनि आसपास भएका सिद्ध पुरुषहरूको सपोर्ट चाहिँ हुन्छ होला।
छैन, चाहिन्छ चाहिन्छ।
मैले चाहिँ ओशोको त्यो हेरेपछि थाहा भयो कि यसो विचार तिनजना सिद्ध गुरुहरूको सपोर्ट थियो त्यहाँ, खोज्न त आफै खोज्नु भयो, तर उहाँ होइन
सिद्ध पुरुष त्यो त ब्युटिफुल नि। हजुरले पनि ख्याल गर्छ होला, जति पनि हामीले ओशो लगायत अरू जति पनि सिद्ध पुरुषहरू, बोधिसत्व प्राप्तहरू, जति पनि निर्वाण प्राप्त ऊर्जाहरू भन्छ है, म चाहिँ एकदम ब्युटिफुल जति पनि हुनुहुन्छ उहाँहरूको एउटै सन्देश छ, जे आउँछ त्यसलाई हेर भनेको होइन, यो मलाई चाहिँदैन भन्ने नै होइन क्या, त्यो चाहिन्छ चाहिँदैन भनेर चाहिँ हाम्रो कर्मले भन्छ नि, भन्दै जान्छ नि।
जजमेन्ट पनि नहुने, मेन जजमेन्टबाट चाहिँ मुक्त हुनु पर्ने रहेछ नि त होइन।
न
हजुरले भनेको हेर भन्नेको अर्थ चाहिँ हजुर त त्यसैमा नि त एक किसिमले आध्यात्मिक एउटा उसमा हुनुहुन्थ्यो। अनि ओशोसँग दीक्षा लिए पछाडि चाहिँ केही फरक पाउनुभयो, कस्तो फरक पाउनुभयो?
मैले हजुरलाई अनेस्ट भएर भन्नुपर्छ होइन, के अरे हजुर स्वामीजी एकदमै ठुलो परिवर्तन भयो भन्नु त्यो भन्दा पनि म साँच्चीकैमा सन्यासी भएँ, म जन्मिन नै त्यसरी नै जन्म भएको रहेछ मेरो होइन। बिचमा म हो कि होइन कि के हो कि कसरी के के अब त्यो थियो नि त, उल्झन थियो स्वामीजी, धेरै कुरामा उल्झन थियो। त्यो कन्फिडेन्स पनि ममा, म त यस्तै नै हो होइन, म हो, म गर्छु भनेर हिँड्ने सानैदेखि नै। तर अनि होइन यसलाई त कसैको डर भर पनि छैन, घरको अटेरी बच्चा म है,
मिल्दोजुल्दो रहेछ नि त गुरुसँग।
म यति रेजोनेट गर्छु, यति रेजोनेट गर्छु होइन,
होइन, ओशो बाहेक अरू गुरुसँग भए त तपाईँले दीक्षै नलिनु हुने रहेछ।
सबै कुरा खै मलाई बोलाएको के, मलाई बोलाएर
इभन बुद्धको स्टाइलमा नि हजुरले दीक्षा नलिनु हुने रहेछ।
बोलाएरै तँ आइज, तँ यहीँ हो हुनुपर्ने भनेर ठ्याक्क। त्यही भएर सबै गुरुहरूलाई इक्वल रेस्पेक्ट मेरो, सबैजना आफ्नो किसिमको हुनुहुन्छ, किन हामीहरू जस्तो जस्तो किसिमका हुन्छौँ नि त्यस्तै त्यस्तै गुरु।
त्यस पछाडिको तपाईँको अनुभूति चाहिँ दीक्षा लिए पछाडिको केही
म अझै धेरै यसै पनि मैले धैर्यतालाई कतिसम्म चाहिन्छ धैर्यता भन्ने कुराहरूलाई म आफैसँग प्रश्न गर्थेँ। धैर्यताको लिमिट हुँदैन रहेछ। जे पर्दाखेरि पनि म चाहिँ अरूको कर्म लिन खोज्थेँ पहिला पहिला, तर दीक्षा लिइसकेपछि कर्म बटुल्ने होइन भन्ने यात्रा मेरो सुरु भयो। त्यो भने कति सुन्दर यात्रा हो भन्छ त।
अरूको लिने मतलब अरूको दुःखलाई पनि कट।
अरूको लिने मतलब मैले मेरो फ्यामिलीमा केही भयो भने पनि मैले नै गरिदिनु पर्ने हो, अब कसैले आएर मलाई केही भन्यो भने ल नि अब कसरी मैले त्यो, मलाई एकदमै छटपटी हुन्थ्यो। अहिले हुँदैन भन्न खोजेँ होइन, तर मैले गर्ने त होइन रहेछ नि त, त्यो च्यानल हुँदो रहेछ, म चाहिँ धैर्य हुनपर्छ भन्ने कुरा मलाई त्यसपछि मेरो त कति
सबैको आफ्नो आफ्नै यात्रा हो, आफ्नो आफ्नो कर्म हो होइन। उसलाई हामीले सपोर्ट चाहिँ गर्न सक्यौँ, ऊ आफैले गर्न चाहँदा
छोटोमा भन्नुपर्दाखेरि दीक्षापछिको यात्रा चाहिँ मेरो, मैले साँच्चीकैमा डिट्याचमेन्ट भनेको के हो त्यसलाई हेर्न सकिरहेको छु, साँच्चैमा हेर्न सकिरहेको छु।
Yes, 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 good.
अनि म अट्याचमेन्टमा जाँदाखेरि पनि मलाई थाहा हुन्छ, मलाई त्यस्तो बोध हुन्छ यो अट्याचमेन्ट हो, एकछिन पक, किनभने म त मान्छे हो नि त, ममा इमोसन हुन्छ, हरेक कुरा हुन्छ होइन। अब एकदमै एकदमै माया गर्ने जोसँग म प्रेममा छु होइन, उसँग त त्यो सबै कुरा निस्किन्छ नि त। अरू कसैले निकाल्न नसकेको इमोसनभित्र छ नि त, यहाँ छ र त निस्किन्छ, त्यो व्यक्तिबाट निस्किन्छ क्या। त्यसलाई पनि म हेर्छु, ए यो चाहिँ यो हो, यो चाहिँ यो हो, यस्तो यस्तो कारणले गर्दाखेरि होइन।
भनेको यो धेरै ठुलै क्रान्ति हो। खास भन्यो भने संसारमा दुःखबाट यति चिजलाई हेर्न सक्यो भने त्यो डिट्याचमेन्ट, एट्याचमेन्ट, यो इमोसन, यो यस्तो होइन, कुनै पनि वस्तुमा, मान्छेमा, संसारमा भएको कुनै पनि चिजमा, नेम फेममा, यी चिजहरूमा हेर्न सक्यो भने चाहिँ त्यो ठुलो क्रान्ति हो।
ओ
यस। अनि ओशोलाई हजुरले कसरी बुझ्नु भएको छ? अझै यसलाई एक्सपान्ड गरेर भन्नुपर्दा चाहिँ हजुरले बुझाइ।
मैले बुझेकै छैन, र मलाई बुझ्नु छैन, मलाई ओशोलाई बुझ्नु नै छैन। जे उहाँले दिएर जानुभएको छ त्यो कसरी हुन्छ आफूले अनुसरण गरेर आफूले बाँड्ने हो, त्यति चाहिँ मैले जानेको छु। मलाई सानैदेखि नै ओहो यो आनन्द दिन पाएँ कसरी दिने होला, त्यो छटपटिरहेको मान्छेहरू, अलिक एङ्सियस भइरहेको मान्छेहरू अगाडि कसरी दिने, कसरी दिने होला, त्यो आनन्द, आफूभित्र भएको आनन्द मैले हरेक क्षण फिल गर्दा हुन्छु। म रुँदा पनि फिल गर्छु, म छटपटिँदा पनि फिल गर्छु, म रुन्छु नि,
रुनुहुन्छ? ए, थेरापि हो नि रुनु पनि होइन?
म त रुन्छु।
तर हाम्रो त भन्न बित्तिकै आउँदैन, धेरै धेरै समय त्यो एउटा ह्याबिट पनि होला, किनभने धेरै लामो समय त्यसरी हुर्किएर होला। हाँस्न त अब ओशो पछाडि नै सिकेको हो।
सानोमा के गर्थेँ भने रोइरहेको मान्छेलाई नरुन भनेर पकाउन जान्थ्यो नि, मलाई कस्तो हुन्थ्यो भने किन पकाएको होइन, उसलाई रुन देऊ न।
अब अनि कल्चर छ नि।
मलाई चाहिँ कस्तो हुन्थ्यो भने रुन देऊ न उसलाई, अहिले तिमीले पकाएर एकछिनको लागि त भुलिदिन्छौ, त्यसपछि त ऊ फेरि रुने नै हो। त्यो उसको प्रोसेस किन इन्टरप्ट गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
अहिले चाहिँ म त्यो गर्छु, अहिले चाहिँ म त्यो गर्छु। कोही मान्छे रुइरहेको छ भने वरपर खालि नरुनु भन्न आउँछ, म अरूलाई छोडिदिनु भन्छु अनि म चाहिँ रुनलाई हेल्प गर्छु।
हो।
अनि कति मान्छे त त्यो फुटिरहेको हुन्न होइन, अनि त्यहाँ अलिकति बसेर अलिकति अलिकति अझै इमोसन बढाइदिएपछि, केही कुराहरू प्रेम दिएपछि त्यो फुट्छ क्या गुटुटु। अनि त्यस पछाडि त मान्छे गयो नि त होइन, त्यो रिलिफ भयो। त्यो पनि अब तपाईँले ओशोलाई भेट्नुभन्दा अगाडि त त्यसरी कुनै पार्टिकुलर मेथडबाट अभ्यास गर्नुहुन्न थियो कि गर्नुहुन्थ्यो तन्त्रको डेली साधना भनेर चाहिँ
यस्तो मैले भने नि हजुरलाई, मेरो यात्रा नै कसरी सुरु भयो भन्दा गर्नुपर्छ भनेर सुरु भएन, स्वत आउँथ्यो, विपश्यना घटित हुन्थ्यो, आफै बस्ने, आफै मौनमा बस्ने।
भएन?
म प्रायः जसो आफूसँग हुँदा
अनि एउटा डेली गर्नुहुन्थ्यो कि कहिलेकाहीँ भाव आउँदाखेरि बस्नुहुन्थ्यो?
मेरो त्यो रुटिन भन्ने चाहिँ हुँदैन सन्जी, तर म हरेक दिन आफ्नो लागि चाहिँ म आफूसँग बसिरहेको हुन्छु, हरेक दिन नै मौन घटित विधिहरू छ नि।
ए, अनि ओशोको त अरू धेरै खालको ध्यान छ नि, हजुरले गर्नुभयो कुन गर्नुहुन्छ?
मैले चाहिँ नित्य लामो समयसम्म गरेको भने कुण्डलिनी,
ए,
नित्य लामो समयसम्म। मलाई मेरो ठुमामले ठुमामको शरीरमा हुँदा केसम्म भन्थ्यो भने
छोरी मान्छेहरूलाई त्यो मनपर्छ।
मलाई यस्तो भन्छ थियो कि होइन, मलाई यादै छ, क्यानाडामा हुर्किन्थ्यो, अनि फोनमा भन्छ क्या मलाई, तिमी डेली कुण्डलिनी नगर त, तिमी झन् वैराग्यमा जान्छौ भनेर कि अलरेडी तिमी झन् सुमनलाई तिमी झन् वैराग्यमा जा, मम्मी होइन, जागृतिमा पो लैजान्छ त, वैराग्य भन्ने नबुझ्दाखेरि हामीलाई पीडा हुन्छ, रुन आउँछ।
ए ए त्यसै त यस यस, जे सार्थक हो त्यहाँ लैजान्छ।
त्यही त, त्यसमा मलाई मैले यस्तो भने मलाई म आत्तिएको छैन। अब मलाई चाहिँ यहाँ यस्तो हुन्छ, हामी त रेजिडेन्सियल एरियामा बस्छौँ नि, डाइनामिक नृत्य गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ होइन। आफूलाई म अझै खाली भएको छैन, म अझै खाली भएको छैन, म अझै खाली, हरेक दिन हुन्छ अनि हरेक दिन हुन्छ, हरेक दिन हुन्छ।
गर्नु चाहिँ भयो डाइनामिक पनि डाइनामिक।
नित्य मैले नित्य त डाइनामिक गर्न कहाँ यहाँ यसरी सम्भव हुन्छ त? जङ्गलमा लग्छु क्लाइन्टहरूलाई। म मौका पाएसम्म डाइनामिक चाहिँ अब कसैले ग्रुपमा फेसिलिटेट गरिदेऊ न, मेरो आफ्नो हेल्थ इस्युजहरू पनि छ।
ए
अनि सुरुमा त म डाइनामिक गर्नै सक्दिनँ थिएँ नि,
अब यही कति गाह्रो हुन्छ त्यो है।
तर डाइनामिकले च्यानल खुलायो थाहा छ।
यस यस हो।
तर म आजकल कस्तो भन्छु थाहा छ, यो अनुभव हो सेयर गर्ने, अरूले माने मानोस् नमाने नमानोस्, तर उसलाई कुनै न कुनै समय चाहिँ ट्रिगर गर्छ कि बिरामी भएर यस्तो फक्रक्कै भएको बेलामा पनि डाइनामिक गरिरहेको छु कि मैले, झन् च्यानल खोलेर मान्छे त पुरै यस्तो के त्यो एनर्जी
हो, त्यो त बिरामी हुँदा ज्वरो आउँदा रुगा लाग्दा नि डाइनामिक गरिसकेपछि ठिकठाक हुन्छ क्या।
त्यो ऊर्जा है झन् च्यानल खुल्छ नि।
यस।
अनि म चाहिँ यस्तो भएको छ त्यही भएर सन्चो छैन भनेर डाइनामिक आफ्नो हेल्थ चाहिँ हेर्नु पर्यो, कुनै कुनै सिचुएसनमा डाइनामिक गर्न गाह्रो हुन्छ त्यो चाहिँ भन्छु।
अनि एक्सट्रिम सिचुएसनमा
अनि नत्र भने मेरो अनुभव चाहिँ त्यस्तो छ, अनि म सेयर गर्छु। अब हामी यतातिर पनि हेरिरहेछौँ हलहरू, त्यस्तो कुनै ठाउँ भयो भने वडासँग नै कुरा गरिरहेको छौँ।
किनभने हजुरले रिसर्च गर्दैछु डाइनामिकमा भन्नुभएको थियो नि, कहाँ पुग्यो त्यो?
ए त्यो सबमिसन भएछ नि त्यस्तो effects of Osho dynamic meditation on mental health भनेर टियु होइन, टियुलाई बुझाएको हो त्यो त मेरो मास्टर्सको पार्टो भयो होइन, पाटो भयो।
कसले गरेको, मतलब टिम? ए हजुरको कलेजकै पार्ट हो त्यो थेसिस लेख्ने जस्तै?
अब थेसिस चाहिँ मेरो ट्विटरमा
कसरी कतिजना मान्छेमा कति दिनको एक्सपेरिमेन्ट अनि के थियो प्रोसेस?
यसो अब यहाँ आउनुहुन्छ नि त साधकहरू, मैले चाहिँ यहाँ जङ्गलमा एउटा ठाउँ छ त्यहाँ लग्ने, अनि यतातिर धेरैजना प्र्याक्टिसनरहरू आउनुहुन्छ, त्यसले पनि हेल्प गर्यो डेटा कलेक्ट गर्नलाई। अनि उहाँहरूको प्रोग्रेस म उहाँहरूलाई भन्छु। एउटा चाहिँ नाम रिभिल गर्न मिल्दैन क्लाइन्टको, उहाँको 6 दिनमा उहाँले 9वटा कि कतिवटा पिल्स लिइराख्नु भएको थियो, उहाँको घटेर 2टामा आयो। यो चाहिँ एउटा भन्न उदाहरण दिन लायक।
अरू रिपोर्टहरू आइसकेको छ भने?
अब रिपोर्ट त मैले उहाँहरूलाई आफ्नै हिसाबले गर्नु, अब किनभने म डक्टर होइन नि त, मेरो क्वालिटेटिभ रिसर्च भयो, क्वान्टिटेटिभतिर गएन, त्यो पुरै क्वालिटेटिभ मान्छेको एक्सपिरियन्स बेस्ड मात्रै भयो मेरो चाहिँ, मेडिकलतिर जान मेरो त्यस्तो गर्नु।
ए त्यो शोध टाइपको। त्यो ओशोको डाइनामिक मेडिटेसन चाहिँ ओशोले जुन इन्टेन्सिटीमा गराउनुहुन्छ नि, त्यो इन्टेन्सिटीमा गरेको म चाहिँ खासै देख्दिनँ होइन। सुरुमा जसरी गरेँ नि पछाडि चाहिँ मैले त्यही इन्टेन्सिटीमा गरेर अनि छोडेँ होइन। फेरि कुनै दिन गर्नु पऱ्यो भने फेरि गरौँला। अब हजुरले चाहिँ के छ हजुरको त्यो जुन ओशोले 100% लगाएर गर्ने होइन, 1% पनि घटायो भने पनि त्यसले काम नगर्न सक्छ भन्नुभएको छ।
त्यो काम गर्दैन।
अनि 100% लगाएर गयो भने इभन एउटा सेसन पनि काफी हुन्छ मौनमा जान पनि भन्नुभएको छ नि त।
हो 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 हो।
मैले चाहिँ देखेको छैन अहिलेसम्म होइन। हजुरको के छ यसमा ख्याल, हजुरले आफ्नो प्र्याक्टिसमा?
हामी 100%मा हामी चुक्छौँ, त्यो चुकेको बोध आफूलाई हुन्छ र जुन दिनमा चुकेको हुँदैन, अब यस्तो हुन्छ नि त, नि गरिराख्दाखेरि हाम्रो अवस्थालाई हामीले आफैले नै हेर्न सकेनौँ भने त्यो त के साधना भएर होइन, आफैलाई थाहा छैन भने त गर्नु त गरिरहेको छु, खै के हो यस्तो नै हुन्छ र भन्ने मेरो प्रश्न त्यसरी उब्जिँदैन कि। मैले मेरो कुरा गरेँ है, फेरि अब आफ्नो हुन्छ, त्यसमा चुक्छौँ हामी, चुकेको पनि थाहा हुन्छ। तर जुन दिन यसो ल ऊर्जा त हो नि, हल्ला फिल हुन्छ कि हुँदैन? हल्ला अहिले ओशोको प्रेजेन्स फिल गरिराख्न सक्दैन। हजुर 100% डाइनामिक गर्दाखेरि पनि त नि ऊर्जा जागृत भएपछि अब काम गर्न देऊ भनेर
त्यही त होइन।
कुण्डलिनीमा पनि त त्यही कुरा आउँछ नि, ऊर्जा जागृत भएपछि अब उसलाई काम गर्न देऊ भनेर आउँछ नि त।
साइलेन्ट।
डाइनामिक गर्दाखेरि डाइनामिक जुन दिन राम्रो भयो त्यो आफैलाई थाहा हुन्छ, त्यसको हजुरको त्यो प्रोसेस आफैमा ब्युटिफुल भयो।
अनि फेरि यो सक्रिय ध्यान चाहिँ ग्रुपमा गर्दाखेरि चाहिँ ऊर्जाको एकदमै फ्लो फिल हुँदो रहेछ।
हजुर एकदम ब्युटिफुल, एकदम।
एक्लै गर्दाखेरि चाहिँ अलिकति स्ट्रगल मात्रै भइरहेको हो कि भन्ने पनि फिल हुँदो रहेछ। त्यो ग्रुपमा तपोवनमा गएर चाहिँ डाइनामिक गर्दाखेरि साँच्चीकै हो, एक दुईचोटि चाहिँ मैले तपोवनमा डाइनामिक गर्दाखेरि चाहिँ म त्यो इभन उभिन नि नसकेर पल्टिएको पनि छु क्या, त्यसरी यो भएर। अनि एक्लै लङ गरियो होइन, अब त्यसले क्याथार्सिस भयो, सबै बडीको त भयो, तर त्यस्तो त्यो नभएको होइन। त्यो ग्रुपमा गर्दा र त्यसले नि फरक पार्दो रहेछ सक्रिय ध्यान,
फरक त पर्छ कि, तर ग्रुपमा गर्दा र फेरि एक्लै गर्दाखेरि ऊर्जा जागृत नहुने भन्ने त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
त्यस्तो चाहिँ होइन।
किनभने मैले चाहिँ फ्यु टाइम्स म त कसैकोमा भाडा पनि बसेको छु नि त, मैले इन्फर्म गरेर गराएको दिनमा त हामी मजाले, म त निर्धक्कै लाएर खुल्ने हो नि त, कसैले केही भन्ला भनेर भन्नु त्यो आउँदैन नि, आउन नदिने हो आफूले। अनि मेन समर्पित जो छ त्यो आउनै दिँदैन नि, समर्पण भने त्यही त हो नि, नत्र आइरहेछ भने त त्यो समर्पण भएन। त्यसरी गर्दाखेरि मैले हेरेको छु, त्यसरी पनि हेरेको छु, साइलेन्ट कथार्सिस पनि हेरेको छु। साइलेन्ट कथार्सिस मलाई अलि आफूलाई चित्त बुझ्दैन, अनि त्यो के पुगेन के पुगेन जस्तो लाग्छ। कथार्सिस चाहिँ वाइल्डै गर्नु मन लाग्छ होइन। अनि त्यो ग्रुपमा गर्दाखेरि र हामी कम्युनहरूमा जाँदाखेरि गर्दाखेरि त्यो ग्रुप एनर्जी फिल हुन्छ, त्यो छुट्टै भइहाल्यो होइन। अनि एउटा त अब त्यो स्थान त्यहाँ त नित्य नै, जसमा हामी कुनै ठाउँमा ऱ्यान्डम ठाउँमा गएर गर्नु र नित्य त्यहाँ साधना भइरहेछ त्यो ठाउँमा गर्नु, एउटा त त्यो त जागृत, त्यो त बुद्ध फिल्ड हो नि त, त्यसले चाहिँ फरक पर्छ। नत्र आफ्नो फेरि आफ्नो कथार्सिस नहुने, आफ्नो ऊर्जा जागृत नहुने भन्ने चाहिँ हुँदैन। त्यो गर्दा हुन्छ, मस्त हुन्छ।
अब मैले सेन्टर खोले पछाडि चाहिँ कम्तीमा पनि 3 महिना गर्नु पर्ला वाइल्ड। अब हजुरको कलाकारिता, यो तपाईँको कलाकारितामा जाने सोच छ।
रहर मलाई रमाइलो लाग्छ, मलाई पर्फर्म गर्दाखेरि ध्यान घटित हुन्छ, मलाई कस्तो आनन्द आउँछ। यो कुरा
अनि हजुरको यात्रा चाहिँ कसरी भयो फिल्ममा? सहज थियो तपाईँको लेन?
सहज केलाई भन्ने भन्ने कुरा हो, त्यो आफ्नो परिवेश अनुसार। अब कसैको
कोबाट कनेक्ट हुनुभयो, कसरी?
साथी अनि त्यसपछि त आफ्नै नेटवर्क त्यही अनुसारको, अब सबैजना प्र्याक्टिसनर पर्फर्मिङ आर्ट्स नै हुनुहुन्छ। अनि त्यसरी गर्दा गर्दै ए यसरी यो प्रोजेक्ट छ गर्ने हो, यसरी यो छ त्यहाँ छ यो भइरहेको छ भने त्यसरी हो।
त्यहाँ पनि अभिनय हजुरको विशेष गरेर।
अनि त्यसपछि चाहिँ अब अभिनय भनेको मैले त्यस्तो मजाले अब मञ्चमा उत्रेर धेरै कामहरू गरिरहेको छैन होइन, तर मैले चाहिँ त्यसलाई के गर्न सक्छु, मेरो समयको पाबन्दी यस्तो छ, मेरो कामको डाइनामिक यस्तो छ, अब मलाई थिएटरलाई त जोड्नु छ, कसरी मैले आफै पत्ता लगाएँ। आफूले गर्ने, हजुरले आफ्नो लागि बाटो आफै बनाउने हो कि अरूले देख्ने हिसाबले, अरूले चिन्ने हिसाबले, अरूले भनेको हिसाबले, अरूले मापन गरिदिएको हिसाबले हजुर त्यसमा पोख्त हुने र नहुने त्यसले म्याटर गर्दैन। मैले थिएटरलाई हिलिङको रूपमा जोडिरहेको छु। ग्रुपहरू आउनुहुन्छ होइन, फ्रान्सबाट, अब कता कताबाट अहिले आइराख्ने रेगुलर ग्रुपहरू, उहाँहरूको सेसनहरूमा मैले थिएटरलाई जोडिरहेको छु।
ए अच्छा। थिएटरको जुन वर्कसपमा गरेका केही गेमहरूले हिलिङकै काम गर्छ नि, थेरापीकै काम गर्छ नि त्यो।
अफकोर्स केही होइन, सबै।
यस थेरापीमा पनि ती टेक्निकहरू युज हुन्छ नि तपाईँको साइकोथेरापीहरू, साइकोलोजिस्टहरूले चाहिँ केही गेमहरू चाहिँ उसको क्याथार्सिसको लागि उसलाई एउटा मेन्टलको एउटा स्टेटबाट ठिकठाकमा ल्याउनलाई त्यो थिएटरको सेम प्रोसेसहरू गराउँछ।
मैले काउन्सिलिङ गर्दा गर्दै थिएटरलाई इन्कर्पोरेट गरेको हो नि त। अनि म थिएटर मलाई आफै जस्तो काउन्सिलिङ पनि आफैलाई भित्रैबाट आफूलाई आएर, त्यसपछि थिएटर पनि आफैलाई आएर
भनेपछि त्यस्तो हजुरलाई त्यतातिर जोड्नुको पनि ठुलै अर्थ होला जस्तो लाग्यो मलाई, हजुरले जसरी अहिले डिफाइन गर्नुभयो नि।
के होला नहोला स्वामीजी पहिला सुरु चाहिँ मान्छेहरूलाई
के सोचिरहनु भएको छ त अब भविष्यमा यसलाई कसरी लाने?
केही सोचेको छैन, जे छ गर्दै जाने। त्यही भएर मलाई मेरो चाहिँ यस्तै छ, अरूले देख्दाखेरि अलि हावा पारा छ होइन, तर सुरुमा मलाई अब आफन्तहरूबाट आफ्नो सर्कलमा सबैजनाले नै जसले जसरी अहिले स्वध्यान भनेर मान्छेले देखिरहेको छ स्वरूप, पहिला नबुझ्दाखेरि त मैले के सुनेर आएको हो भनेर, कहिले काउन्सिलिङ भनेको छ, कहिले अब काउन्सिलिङ गर्दा गर्दै मान्छे अब एक्टिङ ल ल भयो त, अब त्यो छोड्ने, अब एक्टिङतिर जाने, ल अब त्यो थिएटर गरिरहेको थियो अस्तिसम्म, फेरि साउन्ड हिलिङ भनेको छ। मैले के गरिरहेको भन्दा छोडेको केही पनि होइन, केही छोड्नु पर्दैन। समय आफ्नो कुन कसरी अगाडि गइरहेको छ त्यही हिसाबमा कुन कुरालाई कसरी इन्कर्पोरेट गर्ने त्यो चाहिँ आफूसँग हुनुपर्छ कि, छोड्नु पर्दैन। र गर्ने भनेर गरिराख्नु, त्यही एउटै कुरा गरिराख्नुपर्छ भन्ने पनि छैन। जे कुरा पनि हजुरको चोइस हो नि त, तर अरूलाई हार्म गर्नु भएन कि त्यो कुराले। अब जति हार्म गर्नु भएन भन्दा नि
जे गरे पनि त्यसको बिहाइन्ड रिजन चाहिँ सेम नै त हुन्छ होला नि त, होइन?
मेरो त हिलिङै हो स्वामीजी, मेरो त हिलिङै हो।
हिलिङै हो त्यसो भए थिएटरबाट भए पनि, काउन्सिलिङ गरे पनि, मेडिटेसन गरे पनि, साउन्ड।
मैले काउन्सिलिङ गरेँ भने जे गरे नि हिलिङ हो, त्यही हिलिङकै ऊर्जा बाँडिरहेको।
यस।
अब आफू आफू मेरो चाहिँ खासमा यस्तो हो, मेरो यात्रा चाहिँ आफ्नै यात्रा नै बाँडिरहेको हो मैले भनौँ न। म आफै नै च्यान्टिङ स्तुति, म ओमबाट हिल भएको मान्छे होइन, अनि मैले ओमकै ऊर्जा बाँडिरहेको कि।
हजुरको अब साधना गरिरहनु भएको छ होइन, तपाईँको यात्रा छ, अनि प्रेम पनि अघि भनिहाल्नुभयो, प्रेम पनि अलिक कुरा गर्नुभयो, यसकोमा के ख्याल छ? प्रेम, विवाह अनि बच्चा, अब हजुर साधक हुनुहुन्छ नि त, त्यस विषयमा के सोच्नु भएको छ हजुरले? घरजम गर्ने
हजुरले सोधिहाल्थ्यो, मेरो डिभोर्स भएको हो,
ए हो, बिहे भएर
बिहे भएर त डिभोर्स हुन्छ नि, त्यस्तै अनि बिहे नै नगरिकन डिभोर्स हुन्छ त्यो कुरा भने।
होइन, मतलब ब्रेकअप पनि त मतलब डिभोर्स शब्द भनेपछि त बिहेपछि के भयो होइन?
यो
ए हो त, कति वर्षको बिहे गर्नुभएको थियो?
यसो खै कति उमेर कति थियो थाहा छैन। त्यस्तो चोइस हो विवाह, प्रेम भनेको त चोइस होइन, प्रेम त हुन्छ हेर्छु, हामी त प्रेममा नै हुर्केको, प्रेममा जन्मेको हुर्केको, सबै कुरा प्रेमले नै सबै कुरा अडेको छ होइन, मलाई त्यस्तो लाग्छ।
धेरै भयो। ए यस,
अब त्यो चाहिँ चोइस हो कि गर्नै पर्छ भनेर गर्ने पनि होइन।
होइन।
हलाई समाजले चाहिँ त्यो भन्छ, अब के समाजकैमा हजुर जाने कि समाज भने हजुर पनि हो के म पनि हो। जस्तो मैले एउटा अब स्थान निर्माण गरेको छु भनेपछि यहाँ के के अब मान्छेलाई भनौँ न केही कुराको पनि यहाँ रेस्ट्रिक्सन छैन। पिरियड्स बार्ने, यो बार्ने, त्यो बार्ने, त्यो सबै ऊर्जाको खेल हो। मैले आफू जहाँसम्म थाहा छ होइन त्यो विषयमा, त्यसलाई पनि कसरी च्यानल गर्ने भनेर मैले अरू प्रोग्रामहरू फिमेलको लागि, कपालको लागि भनेर म इन्ट्रोड्युस गर्दैछु। त्यो जहिले हुन्छ त्यो बेलामा हुन्छ अनि भनौँला हजुरलाई।
ए
अनि त्यो कुराहरूको रेस्ट्रिक्सन छैन यहाँ होइन, त्यो त आफूले आफूले निर्माण गर्ने हो, अनि त्यो आफ्नो चोइस हो कि के गर्ने भनेर चाहिँ आफ्नो चोइस हो। अब सबै कुरा प्रेम हो, त्यसपछि भनेको हजुरको व्यवहार हो। अब त्यो गर्ने इच्छा छ भने गर्ने हो, नत्र भने अब त्यो हुँदैन भने हुँदैन। अब फेरि गर्ने इच्छा लाग्छ भने त्यो पनि ठिक छ, त्यो त चोइस हो।
अस्तित्वले के जुराउँछ त्यही अनुसारले,
अब हजुरको कोसँग रेजोनेन्स मिल्छ त्यो चाहिँ हेर्नुपर्छ कि।
तर गर्नैपर्छ भन्ने नेसेसरी चाहिँ होइन
नेसेसरी त बनाइदिएको हो, नेसेसरी हो त।
सोसाइटीले, होइन।
हजुरलाई इच्छा छ, हजुरलाई लाग्छ म कसैलाई स्वीकार गर्न सक्छु मेरो यात्रामा, सहयात्री भन्छौँ हामी होइन। अनि यहाँ कहाँ सहयात्रा भइरहेछ त नि? उसले भने उसले मानेन भने उसले उठोस् कि नै ऊ उठोस् कि नै ऊ त्यो खै के भएको के भएको, आफू पनि त्यस्तै नै भएको हो होइन त।
त्यही त भने द्वन्द्व भइरहेछ। अनि तपाईँको चाहिँ यता डिभोर्सको स्थितिमा चाहिँ कसरी आयो या?
डिभोर्स गर्ने भनेर मैले इनिसिएट गरेको हो होइन।
हजुर।
सुरुमा त कसरी हुन्छ के गरी हुन्छ मिलाउनुतिर नै गएको हो हामी चाहिँ होइन। अब त्यो भएन भने चाहिँ जबरजस्ती त्यो नहुँदा नहुँदै पनि होइन अरूले के भन्ला मेरो फ्यामिली होइन, त्यसले मलाई रोकेको थियो, सुन्छु म सुरुको केही वर्ष त्यो कुराले मलाई, म पनि त्यहाँनिर थिएँ त्यो स्टेटमा, तर केही क्षणपछि अब त्यो भूमिका चाहिँ फेरि हजुरको लीला हो के, एउटा एउटा माध्यम भएर के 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 लीलाहरू त्यो सबै खेल्न आउँछ होइन जीवनमा।
या अहिलेको प्रब्लमै यही भइरहेको छ क्या सोसाइटीमा। यस यस
तर हजुरले बुझ्नुपर्छ कि यहाँ चाहिँ के भइरहेछ भनेर, यो चाहिन्छ कि चाहिँदैन भनेर हजुरले चाहिँ छुट्याउन सक्नुपर्छ।
यस यस छुट्टिएपछि पनि बोल्ड डिसिजन लिन सक्नुपर्छ मान्छेले।
त्यहाँनिर यति धेरै भोइसेस आउँछ
छुट्याइसक्दाखेरि पनि डराइरहेको हुन्छ क्या, डराइरहेको हुन्छ, कसले के भन्ला भन्ने त पहिलो भयो।
अझ
जो त्यसलाई पार गरेपछि पनि अब फाइनेन्सियल्ली स्ट्रङ छ आफू पनि भन्ने त त्यो समस्या आउँदैन, तर अधिकांश फिमेलहरू डिपेन्डेन्ट भइरहेको हुन्छ होइन।
हो त्यो चाहिँ हो त्यो।
खास भन्यो भने अनम्यारिड केटीहरूको मैले देखेको चाहिँ होइन, उनीहरूले स्ट्रगल गरेर आफूले अर्निङ गर्ने भन्दा पनि एउटा केटाको होस् न जो चाहिँ अर्न गरिरहेको होस् अनि म बिहे गर्छु भनेर बिहे गरिरहेको हुन्छ।
मैले चाहिँ के देखेँ भन्दा आफ्नो यात्रामा, जब तिमी तिम्रो अन्तर्ध्वनिलाई सुन्न सक्छौ भने त्यहाँ तिम्रो आफ्नै परिवार आएर खडा भएर तिम्रो लागि यो होइन, यो चाहिँ राम्रो हुन्छ भनेर भनिदियो भने पनि तिमी नसुन। म आफैलाई भन्छु त्यो, म आफैलाई भन्छु नसुन।
यस यस।
मेरो फ्यामिलीले त चाहेको थिएन डिभोर्स गरेर बस भनेर, उहाँहरूले चाहेको थिएन, मलाई सपोर्ट नै गर्दैन कति टाइमसम्म यो डिसिजनलाई।
तिमीले राम्रो डिसिजन लिऊ भनेर भन्छ म।
त्यो सम्बन्ध यदि ठिक छैन भने एक्ला एक्लै बस्नु नै धेरै राम्रो हुन्छ कि त्यहाँ केही खादिएर यो डिप्रेस्ड भएर अनि बाहिर निस्किँदा अरूको अगाडि हाँसेर निस्किनुभन्दा चाहिँ होइन।
त्यस्तो पनि थिएन हाम्रो, त्यस्तो भएन फेरि स्वामीजी, ठ्याक्क डिस्कनेक्सन मात्रै भएको हो।
अब त्यस्तो कति सोसाइटी कति कपालहरू त्यसरी चलिरहेको हुन्छ कि भित्र एकदमै कन्फ्लिक्ट भइरहेको हुन्छ अनि बाहिर तपाईँको त्यो अगाडिदेखि तपाईँको एउटा लेभल अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ तपाईँ त्यो लेभलसम्म पुग्ने मान्छे त होइन।
त्यसमा जे जे हुनुपर्ने त्यो सबै स्वाभाविक थियो। अब म चित्त दुखाउला, केही कुराले गर्दाखेरि मलाई पनि अफेक्ट गर्ला, केही गर्ला गर्ला गर्ला, तर यति फरक के छ भन्दा अन्तर्यात्राको जुन म अन्तर्यात्रा ऊर्जा भनेर हिँड्छु नि, के छ त तैँले के गरिस् त होइन भन्ने कुराहरू गर्नुहुन्छ। यही गरेँ म, त्यस्तो हुँदाखेरि पनि म आनन्दित छु कि फरक चाहिँ त्यो छ। अनि मलाई त्यो हेर्दाखेरि आफैलाई यस्तो आनन्द आउँछ कि
ग्रेट ग्रेट। बच्चा त थिएन,
थिएन
त्यो इजी भयो।
त्यो
त्यो पनि बच्चा हुँदा पनि यदि छुट्ने स्थिति छ भने चाहिँ छुट्नु नै राम्रो हुन्छ भन्छु कि म।
धेरै इजी भयो
एउटा कन्डिसन त्यो अलिकति डिफिकल्ट चाहिँ हो त्यो प्रोसेस। ठिक छ, हजुरको सो ध्यानमा छिरौँ न त, हजुरको यसको बारेमा कुरा गरौँ होइन।
होइन, ठिक छ।
यो चाहिँ कसरी सुरु भयो स्टोरी चाहिँ?
सो ध्यान खासमा मैले म थला पर्ने गरी बिरामी भएको धेरै इन्स्टेन्सेस छ, त्यस्तो उदाहरणहरू धेरै छ मसँग। त्यो मध्ये एउटा चाहिँ म 12-13 वर्षको हुँदाखेरि मेरो खुट्टा चलेन,
त्यो एउटा
त्यतिखेर आएको हो यो स्वध्यान, जुन अहिले मैले गरिरहेको छु, हजुरहरूले देखिराख्नु भएको छ होइन।
ए त्यति बेलाको ऊर्जाको इच्छा चाहिँ यो थियो अनि अहिले मेनिफेस्ट भएपछि
त्यतिखेर चाहिँ म्यानिफेस्ट भन्ने शब्द उपयुक्त नहोला होइन, बुझ्दाखेरि त मान्छेले त्यसरी नै बुझ्छ।
मतलब बाहिर प्रकटीकरण यथार्थमा चाहिँ
मैले म यथार्थमा चाहिँ अहिले स्वरूप लियो भने होइन। अनि त्यसपछि त्यतिखेर जे अहिले मैले जे गरिरहेको छु मैले त्यतिखेर देखेको कुरा हो यो चाहिँ। त्यतिखेर म कस्तो थिएँ भने म अरू, मैले भने नि अरूको कुरा नसुन्ने मान्छे हो कि म। कसैले भने मेरो लागि के हुन्छ मलाई थाहा छ, तिमीहरूलाई के थाहा छ र खालेको के।
त्यो तपाईँलाई भित्रैबाट त्यो आएको हुनाले पनि त्यो भन्नुभयो हजुरले होइन।
त्यतिखेर मलाई कस्तो भयो भन्नुहुन्छ भने, तर त्यो ट्रान्सफर्मेसन ममा के आयो म भन्छु ल। त्यसरी खुट्टा नचल्दाखेरि म बेडमा बेड रिडन भएर बस्दाखेरि एउटा आएको ब्युटिफुल ट्रान्सफर्मेसन ममा। म एकदमै सर्ट टेम्पर्ड, एकदम झनक्क झनक्क रिसाइहाल्ने हुन्छ, अहिले पनि त्यो रिसहरू आउँछ होइन, तर हेर्न सक्छु कि म एकछिन मलाई त्यो छ भने पनि म फेरि त्यो आफ्नो ऊर्जालाई च्यानल गर्छु, सच्याउँछु, कसैलाई मैले त्यो दिएको छु भने म भन्छु होइन। अनि त्यतिखेर मलाई कस्तो भयो भन्दा कतिजना मान्छेहरू आउने, यहाँ गर, यो गर, त्यसो गर, उपायहरू, त्यसको निवारण यो यहाँ यो ठाउँमा गयो भने हुन्छ अथवा यहाँ गयो भने हुन्छ, कोरियन थेरापी खै के के भन्नुहुन्थ्यो, लग्न पनि लग्थ्यो मलाई एकजना दादाले थेरापीको लागि भनेर। तर थेरापी औषधि त्यो कुराहरूले निको भएको होइन म। त्यतिखेर मैले सबैजनाले भनेको कुरा म लिन नसक्ने मान्छे त्योभन्दा अगाडिसम्म, त्यतिखेर चाहिँ मजाले सुनेर बस्थेँ उहाँहरूले भनेको कुरा। अनि अहिले मलाई यस्तो परिरहेको छ, उहाँहरूले राम्रै आफ्नो अनुभवमा जे छ त्यो कुरा बाँडेको त हो नि, उहाँहरूलाई जति थाहा छ त्यही त भनेको हो नि भनेर
अन्डरस्ट्यान्डिङ लेभल चाहिँ आयो।
आफै ट्रान्सफर्म हुँदै गयो होइन। मभित्र केही कुरा परिवर्तन भइरहेको छ क्या स्वामीजी। अनि म पेसेन्टली सुन्न सकेँ उहाँहरूको कुरा। अनि मलाई दिमागमा मेरो पस्यो क्या एउटा किरा, अब के भन्नुहुन्छ भन्दाखेरि त्यतिखेर अब त्यो गुगल सर्च गर्ने त्यस्तोहरू बानीहरू के पनि थिएन होइन। अब केही कुरा थाहा पाउनु पऱ्यो भने हामी गएर सरहरूलाई सोध्थ्यौँ अथवा केही भनौँ न आफ्नै वरपर भएको आचार्यहरू, म चाहिँ गुरुहरू आइसक्थ्यो, उहाँहरूलाई सोध्थेँ। म एकदमै चाट्थेँ क्या उहाँहरूलाई, पूजा गर्न आएको गुरुलाई प्रश्न सोधेर हैरान बनाउँथेँ म। त्यतिखेर पनि मैले यो किन यस्तो यस्तो किन भनेको, यो गऱ्यो भने के हुन्छ, त्यस्तो त्यस्तै कुराहरू गर्थेँ। अनि मेरो दिमागमा के घुस्यो भन्दा एउटा विकार हुँदाखेरि त्यसको लागि हजारौँ निवारण हुँदो रहेछ क्या, मल्टिपर्पज थेरापी भन्ने मेरो दिमागमा गयो कि आफै आफै आयो मलाई होइन।
त्यसमा के के गर्ने भन्ने आएन होला, तर यस्तो यस्तो एउटा खाका गर्ने भन्ने नै आयो।
ए आयो त्यतिखेर मलाई होइन, मलाई स्वध्यानको त्यो स्वरूप मलाई अहिले पनि याद छ, के देखाउनु भएको थियो भनेर।
होइन, के के थेरापी हुन्छ भन्ने नै आउँथ्यो त।
यो कुराहरू गर्न मिल्दो रहेछ, यसरी हिल गर्न मिल्दो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ।
तपाईँले बाहिर देखेकै कुराहरू आउँथ्यो कि बाहिर नदेखेका कुराहरू पनि आउँथ्यो? के के देख्नुभयो हजुरलाई? साउन्ड हिलिङ थाहा थियो थिएन बाहिर?
थाहा थियो, थाहा थियो, थाहा थियो त्यतिखेर। किन सब मैले सब म सबै कुराहरूसँग फेमिलियर नै थिएँ, घरले गर्दा पनि, माले गर्दा।
ए, मतलब बाहिर नथाहा पाएको पनि भित्र आएको अनि पछि त्यसलाई पत्ता लगाएको पनि छ केही चिज?
पछि त्यसलाई छ, त्यो पनि छ। जस्तो थिएटर पछि पत्ता लगाएको भनेको त थिएटर भयो।
ए अच्छा अच्छा।
अनि
तर त्यसको पनि कलिङ आउँथ्यो हजुरलाई? थिएटरको पनि आएको हो भित्र भिजनमा?
हो, त्यो ध्यानको रूप देख्दाखेरि मैले जुन जुन कुराहरूलाई अहिले इन्कर्पोरेट गरेको छु नि सानजी, थिएटर भयो, काउन्सिलिङ भयो, अनि रेकी भयो।
ए अच्छा अच्छा अच्छा।
रेकी त मैले
त्यो कसरी आउँथ्यो अनि तपाईँले त्यसलाई कसरी बुझ्नुहुन्थ्यो? तपाईँको बुझ्ने भाषामा आउँथ्यो कि एउटा सिम्पल शब्दमै तँलाई यसरी गर भनेर चित्र आउँथ्यो कि?
चित्र भाषा त हुँदैन त्यो, साइलेन्स नै हुन्थ्यो सबै कुरा साइलेन्समा यसरी नै।
चित्र आउँथ्यो है।
अब जस्तो हामी यहाँ बसिरहेछौँ, खोल्दा
आँखा बन्द गर्दा कि आँखा खोल्दा तपाईँले बुझ्नुहुन्थ्यो
बन्द गरेर होइन, मेरो चाहिँ फेरि मेरो गाइडेन्स चाहिँ सपनामा पनि होइन,
त्यो? ए
के अरे अब यसरी बसेर एउटा सोचमा डुबेर डे ड्रिमिङ भन्छ नि, त्यस्तो पनि होइन। म देख्छु के, अब म त्यसलाई कसरी भनौँ, मैले देखाएको छु, अब मैले हेर्न आइज भनेर भन्यो भने अब उसले उसको अवस्था कस्तो छ, उसले देख्न सक्ने अवस्थामा छ भने उसले देख्छ, नत्र देख्दैन।
अनि
देखिन्छ, जुन कुरा हजुरले अहिले देख्न सक्नुहुन्छ त्यो हुन्छ कि हजुरले त्यसलाई रटेर, हामी ल अफ एट्र्याक्सनको पनि कुरा गर्छौँ, त्यो प्र्याक्टिस गर्न जरुरी छैन, त्यो आफै हुन्छ, उसलाई हुन दिनु।
त्यो त्यसपछि तपाईँले ती सबै प्रोसेसहरू कति धेरै जसो त त्यसको विधिवत सिक्नुभयो, कति कुराहरू चाहिँ विधिवत नसिकिकन भित्रबाट आएर पनि गर्नु थालेको पनि छ त?
छ, धेरै छ जान्ने, मेरो सेसनहरूमा देखिन्छ त्यसमा धेरै छ।
के के गराउनुहुन्छ स्वध्यानमा?
त्यो ध्यानमा गराउने भनेर त मैले खासै म केही गराउँदिनँ है, म उहाँहरूलाई एक्सप्लोर गरौँ भन्छु, म आफै पनि पार्टिसिपेट गर्छु।
के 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 हुन्छ त भाषा जसरी भने नि, एउटा साउन्ड हिलिङ देखेँ मैले, अनि ध्यान छँदै होला।
यहाँ साउन्ड हिलिङ भयो, रेकी भयो, अनि ध्यान विधिहरू हामी एक्सप्लोर गर्छौँ सँगै। जस्तो अब बिहानको समय छ भने के गर्न उपयुक्त हुन्छ, डाइनामिक भयो भने भयो, नभए अरू के हुनसक्छ, दिउँसोको समय छ भने के छ, बेलुकाको समय छ भने के छ, त्यही हिसाबले नै हुन्छ सेसनहरू, त्यसरी जान्छ। अनि अर्को भनेको चाहिँ अब भित्र आफ्नो ट्रमाहरू रिलिज गर्ने अरू पनि टेक्निकहरू हुन्छ होइन, गाइडेड भोइस टेक्निकहरू हुन्छ।
अरू
अब त्यसलाई हामी हिप्नोसिस, एनएलपी डिरेक्टली मैले एनएलपी त गराउँदिनँ होइन, एनएलपी त म गराउँदिनँ, रेकीबाट च्यानल गर्छु।
एनएलपी हो हजुरले हिप्नोसिस चाहिँ गर्नु। तपाईँको यो स्वध्यान चाहिँ तपाईँको आफ्नो त अब स्पिरिचुअल ग्रोथ नै होला होइन? अब स्वध्यान खोल्दाखेरि तपाईँले स्पिरिचुअल गाइडेन्स मान्छेहरूलाई, स्पिरिचुअल व्यक्तिहरूको लागि चाहिँ केही एउटा स्पेस बनाउँछु भनेर सुरु गर्नुभयो कि शारीरिक मानसिक समस्यामा परेका मान्छेहरूलाई समाजमा ठिकठाक बनाएर पठाउने? अहिले त त्यस्तै मान्छेहरू धेरै हुन्छ नि त थेरापी सेन्टरमा, मानसिक रोगीहरू, शारीरिक समस्या भएको माता भन्दै जान्छन्।
हामी सबैजना मानसिक रोगीहरू छौँ,
हजुरले खोल्दाखेरि चाहिँ
हामी सबैजना रोगले ग्रस्त छौँ, हामी सबैलाई ठिक हुनु छ। अरूहरूले भन्नुहुन्छ क्या, मलाई त केही भएको छैन, मेरो बहिनीलाई चाहिँ हो चाहिएको भनेर। अनि मेरो मनमा के प्रश्न उब्जिन्छ भन्छ न, ए उहाँलाई चाहिँ खानुपर्ने रहेछ, हजुरलाई खानु नपर्ने रहेछ जस्तो हुन्छ कि मलाई। किनभने म आफै पनि एउटा यात्रामा छु, मलाई हरेक दिन थाहा बोध भइरहेको हुन्छ कि म पखालिदिएको छैन, अझै म पखाल। जुन दिन त्यो हामी पूर्ण रूपले स्वच्छ हुन्छौँ नि, त्यो आफैलाई बोध हुन्छ क्या त्यसको।
त्यही त, हजुरले यो सुरु हुन त हजुरलाई भित्रबाट जे जे आयो त्यो गर्नुभयो, धेरै सोच्नु पनि भएन होला। र यसो सोचेर हेर्दाखेरि चाहिँ हजुरलाई त्यही त, हजुरले धेरै सोचेर गर्नु नै भएन होइन, जे हुँदै गयो गर्दै जानुभयो।
मैले त्यसरी सुरु गरेकै होइन मलाई साइट पनि नाम पनि सबै ध्यानमा आएको हो। सो ध्यान म त नाम बहिनीहरूलाई सोधिरहेको थिएँ कि ओइ संस्कृत नाम केही एकदम सुन्दर त्यस्तै केही राखौँ न ल भनेर भन्थेँ होइन।
ए ए
अनि पछि मलाई ध्यानमै आएन, अनि कहाँ खोजिरहेको कहाँ सोधिरहेको भनेर ठ्याक्कै नाम ध्यानमै आयो। अनि साइट पनि सरस्वती पूजामा सुरु गरेको हो मैले यो। त्यसरी गर्दाखेरि मैले चाहिँ के एउटा चाहिँ के सङ्कल्प थियो भन्दा, मेरोमा आउने जति पनि सेवाग्राहीहरू हुनुहुन्छ अथवा जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरूसँग मैले गर्ने भनेको सेयर गर्ने हो अनि एक्सचेन्ज गर्ने हो, किनभने उहाँहरूसँग पनि त मेरो एक्सचेन्ज भइरहेको हुन्छ नि, मैले दिने मात्र त हुँदैन, उहाँहरूबाट नि मैले त रिसिभ गरिरहेको हुन्छु। यति हो मलाई अल्टरनेटिभ हिलिङ अप्रोचबाट थेरापीबाट हामी हिल हुन सक्छौँ भनेर मलाई यो ऊर्जा किन ज्वलन्त उदाहरण म आफै हो नि त, अनि मलाई यो बाँड्न मन लागेको के यस्तो नै हुन्छ र भनेर सुनिराख्थेँ। पहिला पहिला नराम्रो लाग्थ्यो, बुझेको थिइनँ बच्चा बेलामा, तर त्यो मान्छेको आफ्नो अन्डरस्ट्यान्डिङ रहेछ। सबैजनाको लागि एउटा ओपननेसमा मैले के गर्न सक्छु भनेर मलाई त्यो कलिङ आएपछि अनि मैले यसै सुरु गरेको हो। त्यसरी क्याटेगोराइज गरेर यस्तोको लागि यो यो रोग निवारणको लागि भनेर त्यसरी केही सोचेर गरे होइन। शरीर छ,
यसले काम चाहिँ कसरी गर्छ? थेरापी, हिलिङ,
हिलिङ साइलेन्समा हुन्छ, थेरापी भनेको मिडियम भयो होइन। जस्तो विभिन्न थेरापेटिक डाइनामिक एउटा थेरापि हो आफैमा होइन, मिस्टिक रोज भन्छौँ हामी ओशोको, थेरापि हो आफैमा।
थेरापी, थेरापी भयो,
त्यो विधिहरूले चाहिँ पखालिदिन्छ। थेरापीले के गर्छ काम, पखालिदिन्छ पखालिदिन्छ पखालिदिन्छ, चाहिने ऊर्जा रिस्टोर गर्नको लागि
नेगेटिभ ऊर्जाहरूलाई
नचाहिने टक्सिन रिलिज गरेर प्यासेज बनाइदिन्छ। अनि त्यसपछि हिलिङ भनेको साइलेन्समा हुन्छ। जस्तो दिने भन्नाले जागृत गर्ने भनौँ है, म चाहिँ त्यस्तो भन्छु।
ऊर्जा, पोजिटिभ ऊर्जा दिने। यस, जे जे भाषा जे जे बोले नि अहिले मान्छेले बुझ्ने भाषामा बोल्दा।
जस्तो म चाहिँ उहाँहरूलाई एउटा यस्तो भन्छु, पोखरी छ, पानी जमिरहेछ होइन, लेदो पनि यहीँ छ के, सफा पानी पनि यहीँ छ। मैले गएर जबरजस्ती त्यसलाई मैले हुँडालेँ त्यो पानीलाई होइन, मैले हुँडालेँ नि त।
त्यो चाहिँ थेरापी हो।
अब त्यसलाई मलाई सफा पानी हेर्नको लागि त मैले शान्त हुन दिन पर्यो नि त, समय चाहियो।
या।
समय भने शान्त, अब त्यो साइलेन्स भएन त, त्यसलाई उथल पुथल उथल पुथल गरायो।
भनेको नि यो साउन्ड भनेको थेरापीको काम गर्छ कि हिलिङको काम गर्छ त साउन्डले, रेकीले?
थेराप्युटिक मिडियम अफ हिलिङ हो क्या, त्यसरी बुझ्दा भयो। थेराप्युटिक मिडियम अफ हिलिङ, जसरी मैले पानी त्यो हुँडलेको भने नि, यसले पनि हामीलाई एकदमै उथल पुथलभित्र, अब हजुरले त त्यो हेर्छ छ नि डेमो होइन, पानी यसरी राख्दाखेरि के हुन्छ भनेर, साउन्डले के गर्छ भनेर।
उथल पुथल गराउँछ।
त्यो अहिले सिनेमेटिक पिक्चरहरू, त्यसको एक्सपेरिमेन्ट भएको भिडियोहरू पनि मजाले अभाइलेबल हुन्छ।
भनेको यो साउन्डको त्यो जुन गर्ने प्रोसेस चाहिँ थेरापी नै रहेछ, अनि त्यसको बाई प्रोडक्टमा चाहिँ हिलिङ हुने रहेछ।
त्यसले चाहिँ हो, त्यसले हिलिङ दिने हो। रेकी त अब universal life force energy, universal life force energy हो, त्यो पनि एउटा च्यानल भयो।
रेकी त हिलिङ नै हो नि है।
अब त्यसलाई हजुरले युनिभर्सल लाइफ फोर्स एनर्जी त अभाइलेबल छ नि त, युनिभर्सल भयो होइन। त्यसलाई हामीले त्यो जहाँ छ त्यहीँ छ, हामीले माने पनि नमाने पनि छ, त्यो कुरालाई हामीले डाउनलोड गरेर अनि त्यसपछि च्यानल गर्नु त हो, त्यही प्रवाह गर्नु भनौँ न।
एउटा प्रश्न चाहिँ कुरा गर्छु है तपाईँलाई, यो विभिन्न माता ज्योतिषहरू होइन बेला बेलामा भाइरल भइरहेका हुन्छन्, उनीहरूले यस्तो यस्तो शक्ति छ भनेर होइन, हजुरले यसलाई कतिको फलो गर्नुहुन्छ, कतिले ठगी पनि गरिरहेको र शोषण गरेको पनि सुनिन्छ यो शक्तिकै सो अपबाट। हजुरले फलो गरिरहनु भएको छ, यसलाई कसरी के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ, यसलाई कसरी लिनुहुन्छ?
केही समय त मैले आफ्नै हिसाबले, व्यक्तिगत हिसाबले, किन आफ्नै घरमा भयो नि त, समाजले बुझ्ने हिसाबले त मालाई पनि माता नै भन्नुहुन्छ नि होइन। मैले आफ्नो घरमा जे देखेँ त्यो कुरा बाहिर जाँदाखेरि भिन्न थियो, त्यो भएर पनि क्युरियोसिटी जाग्यो। ठ्याक्कै यही प्रश्न मैले भोगेको छु, मेरो भोगाइ हो यो।
Yeah, yes.
सुरुमा माले पैसा दिइसिन्न थियो कि कति वर्ष होइन दिसेन। अनि हामीले के भनेको, म हो मैले भनेको, मैले भनेर मैले सुरु गर्नु लागेको, बिहानदेखि बेलुकासम्म खानपान नभनिकन आफ्नो जे छ त्यो शरीरलाई पनि हजुरले चाहिँ त्यसरी तनाव दिएर, तनावै हो के, पानी खाने फुर्सद हुँदैन, टोइलेट जाने फुर्सद हुँदैन, खानाको समय छैन होइन।
हो नि, हो नि, टर्चर भयो नि।
त्यसरी ए मान्छे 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 सुरुमा त थिएन नि सम्झी, सुरुमा त दक्षिणा भन्ने नै थिएन।
दक्षिणा त ऱ्यान्डमली राख्थ्यो होला नि त त्यति बेला नि, स्वैच्छिक त दक्षिणा त आफै पनि राख्छन् नि मान्छे।
अहिले त भेटी भनेर अब त्यो आफ्नो आफ्नो इच्छाले दिने, तर उपचार विधिको त लाग्यो नि त चार्ज, किन माको पनि त आफ्नो त्यत्रो त्यो कुराहरू दिनुपर्छ, जुटाउनुपर्छ, सबै कार्यहरू त्यहाँ गराउनुपर्छ मान्छेहरू जुटाएर होइन।
यस हो।
त्यसको त किन चार्ज नलिने? डक्टरको मैले भनेको थिएँ, मलाई याद छ यो छैन, डक्टरकोमा गयो भने मलाई केही पर्यो भोलि हजुरमा डक्टरकोमा लग्छ भने फर्म नभरिकन मेरो उपचार उनीहरूले सुरु गर्दैन, त्यो हजुरले किन नगर्ने? आफ्नो त्यत्रो परिश्रम गरिरहेको छ, किन नलिने? लिस्यो, चार्जेबल बनाइस्यो भनेर भनेको मैले। तर अहिले पनि अब कतिजना मान्छेहरू, अहिले पनि होइन, त्यो पहिल्यैदेखिको कुरा हो, आफूसँग छ छैन मतलब हुँदैन फेरि मालाई चाहिँ अरूसँग मागेर पनि बिर्सिन्छ बरु होइन। त्यस्तो त्यो अब हजुर म सक्दै सक्दिनँ भनेर भन्ने आउनुहुन्छ भने कतिजनालाई त पढाइदिन्छु गरिरहेको हुन्छ त्यो कुराहरू किन अहिले त्यो होइन यति गरिदिन्छु भनेर किन भन्नु। तर माकोमै आउने मान्छेहरू पनि अब बुझ्न भनेर आउने होइन, अनि कोही कोही चाहिँ हेर्ने, दीक्षा लिने, त्यसपछि अब आफैले गर्दाखेरि अँ त्यो भने त यस्तो मेरोमा आऊ न, मेरोमा आऊ, मेरो चाहिँ यस्तो हो विधि भनेर त्यसरी भन्नेहरू पनि हुनुहुन्छ। अनि कोही कोही चाहिँ मैले यस्तो पनि देखाएको छु, त्यो भएको कुरा गर्दा मैले होइन, जाँदै यस्तो ठाउँहरूमा जाँदै जाँदै गरिसकेपछि केही टाइमपछि उहाँ त उहाँमा शक्ति आयो अब भनेर भन्ने, त्यो चाहिँ एउटा यो विकृति, यो किसिमको विकृति जहाँ पनि हुन्छ स्वामीजी, शक्तिमा मात्र होइन। र मलाई अब शक्ति आयो अरे भनेर अब त्यसको मैले मिसयुज गरेर मान्छेहरूसँग पैसा लिने, त्यो इजी मनी हिलिङमा पनि मान्छेले गरिरहेछन्
त्यो वास्तवमै शक्ति आएको मान्छेले त मिसयुज गर्दैन होला।
भन्न सकिँदैन स्वामीजी।
हो।
शक्ति त दिएको हुन्छ, जागृत पनि भइसकेको हुन्छ, उसले मिसयुज गर्यो भने फेरि उसलाई हानि पनि हुन्छ, त्यो कुरा पनि देख्न सक्नु पऱ्यो नि त। उसले हानि डेफिनेटली हुन्छ, उसले दिएको शक्ति दुरुपयोग गर्यो भने कसैलाई पनि राम्रो हुँदैन, त्यति चाहिँ थाहा छ मलाई। अनि यो यसमा हुन्छ, मैले देखाएको छु कतिको,
डाउनफल चाहिँ हुन्छ अहिले बजारका।
त्यो त आफूले फिल्टर गर्ने स्वामीजी, अब त्यसमा त हामीले केही भन्न मिल्दैन।
त्यही त फेरि मान्छेहरू पनि ठगिनै चाहन्छ कि त्यस्तो
त्यो जहाँ पनि हुन्छ, फेरि ऊर्जाको रेलमा मात्र होइन कि
तन्त्र बदनाम भएको नि त यसरी नै त हो नि हाम्रो परम्परा।
हो मान्छे त्यो त तान्त्रिकले
अहिले तन्त्रिक भन्ने बित्तिकै गलत आउँछ नि।
मान्छे आत्तिन्छ नि होइन।
हजुरले समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। हामी फेरि अर्को बसाइमा तन्त्र वरिपरि रहेर कुरा गर्छौँ।
धन्यवाद स्वामीजी, इन्टरभ्यू भन्दा नि राम्रो सत्सङ्ग भयो है।
यस, जहाँ हामी तन्त्रको कुरा गर्छौँ त्यति बेला चाहिँ अझ म पुरै नो माइन्ड भइरहेको हुन्थेँ कि यो सत्सङ्ग चाहिँ भयो हजुरले, यसको लागि हजुरलाई पनि धेरै धन्यवाद।
हिप्नोसिस भयो,
हजुरले हिप्नोटाइज त गर्नु भएन।
हिप्नोसिस भयो।